संसदका दुई ठूला दल काँग्रेस र नेकपा एमाले बीचको गठबन्धनबाट बनेको नयाँ सरकारको स्थायित्वबारे विराटनगरवासीले आशंका व्यक्त गरेका छन्। लामो समयदेखिका प्रतिद्वन्द्वी यी दुई दलबीचको अप्रत्याशित मिलनबाट सरकारको स्थायित्वबारे आम नागरिकमा आशंका देखिएको हो। विराटनगरवासी नागरिक, व्यवसायी, राजनीतिक कर्मी, शिक्षक, प्राध्यापकमा थोरै आशा र बढी आशंका देखिएको छ।
नेपालको राजनीतिमा भएको पछिल्लो घटनाले आम नागरिक थोरै आशा र बढी आशंकामा रहेका छन्। सरकारमा स्थायित्व कायम हुने र त्यसको परिणाम फलदायी हुने थोरै आशासँगै गठबन्धनलाई अवसरवादी र अस्थिर भएको बढी आशंका विराटनगरवासीमा छ। विगतमा दुई कम्युनिस्ट पार्टी एक भई सरकारको नेतृत्व गर्दा समेत केही नभएको कारण अहिले फरक विचारधारा भएका पार्टी बीचको गठबन्धनमा आशाभन्दा बढी आशंका छ।
विगतमा तपाईँलाई कम्युनिस्टहरू एक भएर पनि सरकार चलाएकै हुन् होइन। अब अहिले चाहिँ विपरीत एउटा कम्युनिस्ट र एउटा डेमोक्रेटिक योहरू चाहिँ एक भएर आइरहेछन् होइन। अब यसलाई हामीले खासै उत्साहित रूपमा हेर्नुपर्ने र यसबाट केही सकारात्मक केही हुन्छ देशमा या हाम्रो स्थानीय यसमा त्यसले केही प्रभाव पार्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन।
पहिला पनि गठबन्धन भएर केही काम भएन होइन, अब अहिले पनि त्यस्तै हुन्छ कि भन्ने छ। हामीलाई त केही आशै छैन र पनि अब पहिलाभन्दा सहज होस्, अब राम्रोसँग काम गर्न पाइयोस्, युवाहरू विदेश नजाउन्, अब हामीलाई त्यही छ आशा, त्यति भए हामीलाई त राम्रो।
मुलुकमा हरेक 4 देखि 6 महिनामा सत्ता समीकरण परिवर्तन हुँदा राजनीतिक अस्थिरताबीच आम नागरिकले आशा पनि कसरी गरून्? बारम्बार टेस्ट भएर विफल भइसकेका काँग्रेस र एमालेमाथि आशंका गर्नका लागि पर्याप्त आधारहरू पनि छन्।
व्यवसायीहरूलाई चाहिँ यो देशमा काम गर्न वातावरण जुन राज्यले बनाउनु पर्ने थियो, सरकारले बनाउनु पर्ने थियो, त्यो चाहिँ बनाइरहेका छैनन्। व्यवसायीहरूलाई चाहिँ पोलिसीगत हिसाबले नै काम गर्ने वातावरण बनाउनु पर्ने हो। अहिलेसम्म धेरै सरकार बने तर पोलिसीगत हिसाबमा कुनै पनि सरकारले काम गरेका छैनन्। खालि फोस्रा भाषण दिने, आश्वासन दिने, जनतालाई गुमराहमा राख्ने, व्यवसायीलाई पनि गुमराहमा राख्ने, क्लियर कुरा नगर्ने र भोलि तिनै व्यवसायीलाई चाहिँ कुनै एउटा न एउटा कुरा अङ्कुश लगाएर ब्ल्याकमेलिङ गर्ने खालको काम मात्रै गरेका छन्। एकदम उनीहरूलाई स्वतन्त्र तरिकाले चाहिँ जुन व्यवसाय गर्ने वातावरण बनाउनु पर्ने थियो, ल तिमीहरूको पोलिसी यो हो, यो हिसाबमा रहेर तिमीहरूले आफ्नो क्रिएटिभिटी, तिमीहरूको आफ्नो सिर्जना, इनोभेसन को हिसाबले काम गर भन्ने जुन वातावरण राज्यले, सरकारले बनाउनु पर्ने थियो, त्यो चाहिँ देखिँदैन।
सरकार बनाउने र भत्काउने भन्दा पनि नवगठित सरकारले आम नागरिकको जीवनस्तर उकास्न लाग्नुपर्ने राजनीतिक कर्मीको सुझाव छ। जनताको जीवनस्तर उकास्ने विषय भाषणमा मात्र सीमित बनाउनतिर नलाग्न र जनताले पत्याउने गरी काम गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका युवा नेता बसिम आलम भन्छन्।
मूलत नेपाली जनताले खोजेको स्थायित्व सरकार हो। नेपालमा सरकार र मन्त्रीका टाउकाहरू वा फेस के के चेन्ज भयो भन्दा पनि नेपाली जनताको जीवनस्तर चाहिँ उकास्ने कुरा, जीवनस्तर युवाहरूले रोजगार पाउने कुरा, किसानले मल पाउने कुरा हैन। अर्को कुरा के हो भने अहिले आर्थिक स्थिति हेर्नु न, सटरहरू बन्द छन् सहरहरूका। किसानको कुरा गर्दै गर्दा हामीले उद्योगीहरू चाहिँ उद्योग बन्द गरेर हिँडिरहेछन्। काठमाडौँ लगायत विराटनगरका सहरहरूमा सटरहरू बन्द छ हैन, सटरहरू बन्द छ, बजार चाहिँ मान्छे छैनन्। तर यो विषयमा चाहिँ के ध्यान, कसैको ध्यान छैन।
दोस्रो संसदीय निर्वाचनपछि यो चौथो गठबन्धन सरकार हो। सत्ताका लागि हानाथापका बीच दुई ठुला सुध्रेकै हुन् त विश्वास गर्न सकिन्न, तर शङ्काको छुट दिन सकिन्छ। राष्ट्रहितका लागि भन्दै बनेको गठबन्धनबाट बनेको नयाँ सरकारले आगामी दिनहरूमा कस्तो काम गर्छ, जनताको विश्वास जित्न सक्छ कि सक्दैन भन्ने कुराले दुवै दलको समेत भविष्य निर्धारण गर्ने देखिन्छ।